टाइम पनि भयो हैन, घर चाहिँ पुग्नु पर्यो। अहिले हामी चाहिँ रेडी भइसकेका छौँ है। अब चाहिँ हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। अब चाहिँ हामी सिधै माको धाममा लाग्नेछौँ। हामी चाहिँ आज पलाञ्चोक भगवती माताको धाममा जाँदैछौँ है। रामु भाइ र म चाहिँ आज पलाञ्चोक भगवती माताको धाममा जाँदैछौँ है। अब हामी सबै रेडी भइसक्यौँ, पुरा रेडी छ, धोइदिएको हो। आज बिहानै धोइहालेँ मैले, देखिन्छ राम्रो देखिन्छ। अब चाहिँ हामी लाग्यौँ है त। अब निस्कन्छ।
ओम गणनायक गणपति भगवान जय श्री सीताराम जय काल भैरव बाबा। यो किन हेर्नु मलाई मजा लाग्छ क्या। हेर नि अप्ठ्यारो छ यहाँतिर चाहिँ बाटो। जय भूपतेश्वर बाबा। बाबा हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ राधा कृष्णजीको मन्दिर।
साइड जाउँ अब, धेरै छैन। हाम्रो शारदा माको जाने बाटो, शारदा माको धाममा जाने बाटो चाहिँ यही हो, देख्नुभयो।
कुनै दिन अब यताको पनि ब्लग आउनेछ।
अनि पाथिभरा माता पनि हुनुहुन्छ तलपट्टि।
तलबाट।
त्यहाँको पनि हामी पनि मन्दिर देख्न सकिन्छ अहिले। पहिला मन्दिर थिएन, अहिले चाहिँ मन्दिर बनाइएको देखियो।
सेतीदेवी माता हुनुहुन्थ्यो हो।
मन्दिर थिएन।
अफरोडिङ चाहिँ लास्टै खत्तम पारेको छ है।
यो ठुलो यो चौर भएको ठाउँमा पनि एउटा ठुलो डाँडो थियो। अनि त्यो डाँडालाई घुमाएर चाहिँ गोलो गरेर घुमाएर चाहिँ रोड खनिएको थियो। अहिले त्यो डाँडो पनि भाँचिएर चाहिँ पुरै एउटै रोड बनाइएको छ। उताबाट एउटा टेम्पो पनि आइरहेछ बिस्तारै स्लो मोसनमा, बाटो अग्लो छ, हामी पनि स्लो मोसनमै गइरहेछौँ। स्पिड भनेको 10 11 10 11 छ।
अब हामी यता गयो भने चाहिँ ओडामा गइन्छ, फेरि कार्यालयमा गइन्छ होइन, अदालत गइन्छ होइन, धुलिखेलको त्यो जुन डाँडामा पुगिन्छ भने यताबाट चाहिँ हामी बस पार्क पुग्छ।
ओके।
हामी चाहिँ अहिले धुलिखेल बस पार्कमा आइपुग्यौँ है, बस पार्क। अहिले हामी जाने बाटो नि यही तल हो। अब त्यहाँ माथि मिठाई पसल छ भनेर देखाएको थिएँ मैले अस्ति नै, अहिले छ कि छैन। पहिला हामी चाहिँ मिठाई पसलमा जान्छौँ, अनि हामी फेरि फर्केर यही बाटो आउँछौँ।
छ नि हामीले चाहिँ यताबाट अब मिठाई किने, मिठाईको पसलको नाम चाहिँ अब हामीलाई पनि थाहा छैन। मोदर त मिठाई जान्नु भएको यहाँनिर, उहाँ चाहिँ दादा, पसल चाहिँ भगवती खाजा घर। यहाँबाट थोरै मिठाईहरू किनेका छौँ। यहाँ छ मिठाईहरू। ल धन्यवाद।
अब हामी सिधै डाइरेक्ट माको धाममा जान्छौँ, कहीँ पनि हामी लेट गर्दैनौँ। अहिले चाहिँ हामी मिठाई किन्नुपर्ने भएको हुनाले मात्र अलिकति लेट भएको हो। 90% बाटो चाहिँ अफरोड छ। अब हामी जाने
होला भन्छु, अब पहिला त त्यस्तै थियो, पछि बनायो भने थाहा भएन है।
90% नै छ बनाउनु लागेको कारणले गर्दाखेरि
उहाँले गर्दा त्यति सिन पनि दिएको छैन, आउने बेला देखाउँला।
है। कतिवटाको भ्यू चाहिँ अब त्यति राम्रो देखिँदैन होला, अलिकति पहेँलो लागिरहेको छ है। जय भीमसेन बाबा, जय चलिता
यस्तो बाटोमा टेम्पो चलिछ, भगवान् मान्नै पर्छ।
चल्छ त, सबै चल्छ। तिन टाङ्रे हो, तिन टाङ्रे, दुई टाङ्रे चल्छ, तिन टाङ्रे चल्छ। अफरोडमा त
बाटो यस्तो खतरनाक छैन,
अझको यो चाहिँ मेरो पहिलो लामो दूरीको है, लामो दूरीको यात्रा पहिलोचोटि हो।
त्यसले गर्दा त्यति भ्यू नदेखे पनि घाम आउने बेला भ्यू राम्रो देखिन्छ यहाँतिर चाहिँ, त्यति चाहिँ बताइन सकिन्छ।
अब यो हेलमेट चाहिँ निकालौँ होला, हेलमेटको कुनै कामै भएन।
मन्दिर यहीँ होइन हनुमान बाबाको?
ए यता यताबाट यताबाट
धेरै
दिउँसो 11 बजेदेखि एकचोटि यहाँ बोर्डमा देखाउँ, बोर्डमा फोकस गर्नु।
मन्दिर बिहान 6:30 मा खुल्ला हुन्छ। दिउँसो 11 बजेदेखि 1 बजेसम्म मन्दिर बन्द हुने जानकारी गराउँछौँ र 1 बजे खुल्ला भएपछि साँझ 6 बजे मन्दिर बन्द हुन्छ। ल ठिक छ नि त। मन्दिर त ठिकै छ।
कति वर्ष अगाडि देखा मन्दिर आज दर्शन गर्न पाइयो। कति वर्ष अगाडि देखा मैले ल यो मन्दिर फाइनल्ली आज दर्शन गर्न पाइयो। पञ्चमुखी हनुमान बाबा फोटोमा
श्री पञ्चमुखी हनुमान बाबाको मन्दिर रहेछ नि त।
आँप गाडी आँपको फुल फुलिरहेछ पुरा। बाबाको धाममा आँप पनि छ, केरा पनि छ, केरा फली पनि रहेछ है। ढुकुटीको बोट, ढुकुटीको बोट, आँपको फुल फुलिरहेछ, आँप फल्ने नै रहेछ यहाँ मजाले है। मन्दिरभित्र जुत्ता लगाउनु रहेछ, जुत्ता यहाँ खोल्ने रहेछ है। जुत्ता देखाउँ, यहाँ पनि यसो पढेर सुनाइदिउँ।
खोलाउन नि। श्री सीताराम रामानन्दी आचार्य, ए रामानन्दी सम्प्रदाय।
यहाँ चाहिँ सुर्तीजन्य वस्तु, गाँजा, चुरोट, जाँड रक्सी तथा लागु औषधि सेवन गर्न सख्त मनाइ छ लेखाएको छ। मैले पढ्नु खोज्छु कि क्या हो।
हनुमान बाबाको मन्दिर आइपुगेका थियौँ। भित्र हुनुहुन्छ। अब यहाँ भित्र खिच्न मनाइ रहेछ, त्यसैले हामीले खिचेनौँ। खिच्न पनि या देख्दा बाबाको मन्दिर दामी छ। भित्र हनुमान बाबा र शिव बाबाको दामी मन्दिर रहेछ।
हामी चाहिँ पञ्चमुखी हनुमान बाबा र शिव बाबा हुनुहुँदो रहेछ भित्र है।
भित्र खिच्न मनाइ थियो।
कति त्यहाँ चाहिँ अब फोटो र भिडियो खिच्न मनाइ भएको कारणले गर्दा हामीले खिचेनौँ। कति वर्षपछि चाहिँ आज बाबाको दर्शन गर्न पाइयो। धेरै वर्ष, लगभग 7 8 8 10 12 वर्षै भयो होला सायद मैले देखेको चाहिँ, तर दर्शन गर्न पाएको थिइनँ। तर आज चाहिँ माताको धाममा जान लाग्दाखेरि चाहिँ बाटोमै पर्ने हुनाले हामीले पहिला चाहिँ पञ्चमुखी हनुमान बाबा र शिव बाबाको चाहिँ दर्शन गऱ्यौँ। अब
बाबा यता हुनुहुन्छ तर खिच्न मनाइ छ, त्यसैले हामीले अब पहिला सुरु यहाँ बसेर हामी जुत्ता लाउन आँट्यो।
आरती पनि लेखा त, आरती पनि लेखा रहेछ त यहाँ त पुरा आरती पनि लेखेर टाँसेको रहेछ उता।
हजुर हनुमान बाबाको आरती त मसँगै छ नि।
आरती चाहिँ अलिकति हाल्दैन ढिला
हामी चाहिँ यता जुत्ता लाउनु परेको थियो, म जाने। अब लागौँ हनुमान बाबाको धामको दर्शन गरेर लाग्यौँ। धाम चाहिँ यही हो।
पात
त्यहाँ छ, साथीहरू देख्न सक्नुहुन्छ।
अलि उचालेर देखाइदिए, अलि उचालेर देखाएर देख्न सक्छ।
हामी फर्किँदैछौँ। हामी दर्शन गऱ्यौँ हनुमान बाबाको होइन। अब फेरि पलाञ्चोकतर्फ लाग्दैछौँ। अब हेरौँ त्यहाँ गएपछि कस्तो कस्तो हुन्छ, हामी सबैले सक्दैछौँ।